सो के छ भन्दाखेरि यो लोगोमा you have done really really good job bro है, इन टर्म्स अफ प्रेजेन्टेसनमा चाहिँ होइन। I can see that you have work really really hard.
A
अनि प्रेजेन्टेसन चाहिँ मलाई एकदम दामी लाग्यो। अनि the presentation is suppose to be like this, यस्तै हुनुपर्छ ब्रो। तर लोगोमा चाहिँ हामीले धेरै नै काम गर्नुपर्ने किन देखाएको छ, I like the concept होइन, तर कन्सेप्टमा चाहिँ अझै पनि राम्रो देखाउनको लागि चाहिँ काम धेरै गर्नुपर्ने देखाएको छ है।
हजुर
ए अनि ए को मुनि जुन एउटा त्यो हातको त्यो स्ट्रङ पोजिसन देखाएको छ है आफूले,
हजुर
I can see that, I can feel that त्यो मेबी त्यो मुनिको बेस अलिकति मोटो भएको कारणले गर्दाखेरि
हजुर
मलाई त्यस्तो फिल भएको होला। अनि here I can also see कसरी चाहिँ फर्मुलेट भएको छ त यो होइन, एबाट चाहिँ कसरी एउटा हातको त्यो स्ट्रङ उसलाई गएको छ जुन चाहिँ ब्रिफमा थियो राइट। यो चाहिँ लोगोले चाहिँ अलिकति अल्फा टाइपको एउटा सेन्स दिनुपर्छ, पावर को एक्सप्रेसन आउनुपर्छ, अलिकति मस्कुलिन एक्सप्रेसन आउनुपर्छ।
हजुर
तिमीले कन्सेप्ट चाहिँ एक्ज्याक्टली पक्रेको छ क्या bro, but this logo looks like हुन्छ नि समथिङ we have seen, फिनिसिङमा चाहिँ चुकेको छ क्या। जस्तै मलाई बेसमा अलिक धेरै राखेको I like it, it kind of हुन्छ नि give us the sense of त्यो हात यस्तो भएको जस्तो। बट टेल you what, त्यो मुनिको बेस ठुलो अनिखेर त्यो छेउछाउको पातलो पातलो भएको कारणले गर्दाखेरि चाहिँ होइन it's looking लिल अकवर्ड क्या ब्रो।
हजुर
किन भन्दाखेरि त मान्छेले हेर्दाखेरि त त्यो पर्सपेक्टिभ पनि ठिक छ कि छैन नि हेर्छ नि त। त्यो अलिकति ठुलो अनि सानो देख्नको लागि के हुनु पऱ्यो भन्दा कि त त्यो अब्जेक्ट अगाडि छ अनि अर्को अब्जेक्ट अलिकति अलिक पछाडि छ भनेको जस्तो हुनु पऱ्यो होइन। तर तिम्रो चाहिँ एउटै एलिमेन्टभित्र भएको कारणले गर्दाखेरि चाहिँ त्यो मुनि बेस चाहिँ ठुलो अनिखेर अरू चाहिँ सबै युनिफर्म सेप भएको चाहिँ अलिकति मिलिरहेको छैन। मलाई एउटा कुरा के पनि मन पऱ्यो भन्दाखेरि ए को सेप त्यो एकदम क्रिस्पी, ए को सेप त्यो जुन ट्राइङ्गल भित्र भएको I like that. At the same time त्यो भित्रपट्टि एकदम क्रिस्पी छ अनि बाहिर चाहिँ जुन त्यो राउन्डेड छ नि,
हजुर
त्यो राउन्डेड फर्मको युनिकनेस भएर राम्रो पनि लागेको छ, प्लस मलाई अलिकति अप्ठ्यारो पनि लागेको छ त्यसले। अनि मैले तिमीलाई फन्ट जहिले पनि नतन्काउ भन्छु, यसपालि तन्काए कि तन्काएन?
छैन जस्तो लाग्यो।
छैन भनेपछि मलाई किन त्यस्तो फिल भइरहेको भन्दाखेरि तिम्रो लोगोले गर्दा हो क्या। किनभने लोगोको त्यो जुन ट्राइङ्गलको त्यो माथि धेरै माथि गयो क्या, you know what I'm saying.
okay
जस्तै तिमीले फर्स्टको ए हेर त एकचोटि देख्यौ, फर्स्टको तिमीले फर्मेसन बनाएको छ नि यो हो, फर्स्टको फर्मेसन तिमीले हेऱ्यो भने त्यो पर्फेक्ट छ क्या, एकदम सिमेट्रिकल जस्तो छ क्या त्यो।
हजुर
याद गर न यो क्या यो।
हजुर हजुर
तर तिमीले अर्को बनाउँदाखेरि तिमीले तन्काएको छ हाइट है,
अँ
हाइट अलिकति बेसी नै तन्केको छ।
हल्का टल जस्तो देखाउन खोजेको थिएँ।
Not bad, not bad, त्यसो भए चाहिँ ठिकै हो होइन। मलाई त्यो बेसको ऊ मन परेको छैन। अनि अर्को चाहिँ तिमीले त्यो कर्भ जुन एङ्गल देखाउनु खोजेको छ होइन, त्यो इलस्ट्रेटरले भएर होला त्यसको त्यो दुइटा नजोडेको जस्तो देखाएको छ क्या।
अँ हो, मैले पनि भर्खर थाहा पाएँ।
त्यो जोड्नुपर्छ, त्यो जोडेन भने it looks what is it जस्तो हुन्छ है। त्यो डिजाइनकै पार्ट हो क्या हो भन्ने हुन्छ यो एकदम।
यस।
सो त्यो फिनिसिङ अनि मलाई सेन्ट्रल लाइन गरेको यो लोगोमा चाहिँ पर्फेक्ट चित्त बुझाएको छ मलाई। यस्तो लोगोमा चाहिँ यसरी नै सेन्ट्रल लाइन गर्दा राम्रो देख्छ होइन। अर्को तिमीले एउटा भेरिएसन पनि दिनु सक्थ्यौ क्या, होराइजन्टलमा ल्यान्डस्केपमा कस्तो देखिन सक्छ भनेर। So that is what I like about it. अनि अर्को भनेको चाहिँ यो जुन तिमीले प्रेजेन्टेसनमा तिमीले यो ग्यापको 13 mm जुन छ, त्यो 13 mm अर्को कहाँ छ ब्रो? जुन तिमीले यो साइजहरूको बारेमा देखाएको छ नि लोगोमा,
अँ हजुर
this is what is suppose to be, यस्तै हुनुपर्छ अनि एकदम राम्रो छ। बट the thing is तिमीले 13 mm लेखेपछि त्यसलाई म्याथमेटिकली तिमीले हुन्छ नि सिङ्क्रोनाइज गर्न, कम्पोजिट गर्न, हाम्रो त्यो एक किसिमको एक्स साइज चाहिँ अर्कोमा नि युज गर्यो भने युनिफर्म देख्छ क्या। जस्तै तिम्रो 13 mm एउटा लाइनमा छ है, तर तिम्रो मुनिको बेस हेरेपछि ठुलो छ,
हजुर हजुर
किन ठुलो भएको?
त्यही हो, त्यो हातको उयो देखाउन।
But
But yes.
there is but the presentation is hats off man, hats off. तिमीले ठ्याक्कै क्याच गरिहाल्यो क्या। The thing is कस्तो भन्दाखेरि लोगो एउटा भ्याट्टै PNG देखाउनु र होइन, having a thought behind it and also like हुन्छ नि like talking about the things you thought before you designing that logo एकदम जरुरी छ। मेरो कम्पनीको लोगो मैले कसैलाई बनाउनु दिएको छु भने चाहिँ उसले साँच्चीको सोचेर भित्रबाट त्यसलाई हुन्छ नि त्यो इन्ट्रोस्पेक्ट गरेर भित्रबाट बाहिरबाट सबैबाट स्टडी गरेर बनाएको जस्तो चाहिँ मलाई भान हुनुपर्छ क्या।
नत्र एउटा जेपिजी हेरेपछि I can say anything, yes no मात्रै भन्ने हो त्यो हेरेर होइन। तर मलाई स्टोरी देखाएर चाहिँ तिमीले सेल गर्नु पऱ्यो क्या।
हजुर
अनि स्टोरी देखाएपछि चाहिँ हुन्छ नि, त्यसपछि चाहिँ मैले भ्याल्यु देख्छु क्या त्यो लोगोमा, right? This is fantastic bro. But next time तिमीले यो साइजहरू चाहिँ राख्दाखेरि चाहिँ मेक स्योर हुन्छ नि, तिम्रो साइजको एउटा साइज अर्को साइजसँग मिलेको होस् क्या। त्यो 9 mm जुन ग्याप छ नि, सायद त्यो 9 mmको ग्यापकै त्यो थिकनेस भएको भए होइन।
हजुर
अनि त्यसरी चाहिँ क्या भन्नु खोजेको कुरा, लोगो त एउटा एब्सट्र्याक्ट एउटा मार्क तिमीले बनाइरहेको हो होइन। त्यो एब्सट्र्याक्ट मार्कलाई अझै पनि आँखामा राख्दाखेरि नबिजाउने टाइपको बनाउनु खोज्दाखेरि चाहिँ हो तिमीले अलिकति म्याथहरू युज गर्छौ क्या, जसमा तिमीले you try to make sure the certain elements अथवा कम्पोनेन्ट्स अफ the logo हुन्छ नि has a similar width and form क्या।
हजुर
It's just like कसरी बनाउँछ होला त मान्छेले टाइपोग्राफी क्या, त्यो टाइप फेस कसरी बनाउँछ, ABCD different different भइकन पनि किन सिमिलर देख्छ भनेपछि त त्यसको विथहरू त्यसको ऊहरू सबै मेन्टेन गरेको छ नि त
हजुर
है। सर्टेन सेपहरूमा सिमिल्यारिटी फेमिलियरिटी ल्याउनु खोजेको छ, सिनर्जी क्रिएट गर्नु खोजेको छ, रिपिटेटिभ एक किसिमको एउटा स्टाइल फलो गरिरहेछ, जुन चाहिँ एउटा म्याथमेटिकल अथवा साइन्टिफिक वे अफ डुइङ छ नि हो। त्यसले गर्दा चाहिँ एदेखि जेडसम्मको एउटा लेटरहरू एउटै फ्यामिलीको जस्तो लाग्छ नि हामीलाई होइन। हो सिमिलरली त्यही कन्सेप्ट युज गर्ने हामीले लोगोमा है, हामीले स्पेसली हामीले नम्बर युज गर्दाखेरि। बट प्रेजेन्टेसन फ्यान्टास्टिक। बट मैले एउटा भनेको के भन्दाखेरि तिमीले लोगोमा मात्रै तिमीले कलर युज नगर्ने तिमीले बनाउँदाखेरि भनेको, बट when you present होइन, प्रेजेन्टेसनमा चाहिँ तिमीले कलर पनि एड गर्दा हुन्छ, किनभने लोगोमा मात्रै मैले कलर एड नगर बनाउने प्रोसेसमा भनेको, तर तिमीले क्लाइन्टलाई देखाउँदाखेरि त you should add colour हुन्छ नि, अनि त्यसको एप्लिकेसन केमा राख्दा कस्तो हुन्छ त्यो पनि देखाउनु जरुरी छ, अनि देखाउँदा हुन्छ।
हजुर। मैले त्यो उयो नै त्यो रडहरू कस्तो प्याकेजिङ नै आइडिया नै छैन क्या, कसरी रड प्याक हुन्छ, अनि त्यो मकपमा हाल्नै सकिनँ कसरी प्याक हुन्छ।
रड वायरमा तिमीले हाल्नु परेन, तर कर्पोरेट आइडेन्टिटी त सबैको एउटै हुन्छ नि त। बिजनेस कार्ड सबैको बिजनेस कार्डै हुन्छ हेर होइन, Business card, envelope, letter head, stamp भनेको त सबैको नर्मलै त हुन्छ होइन, किनभने अफिसियल युजको लागि हो नि त।
ए हजुर।
सो तिमीले प्याकेजिङमै हाल्नु पर्दैन थियो क्या यो प्रडक्टहरू, जस्तै तिमीले बोरै बनाएर बोरामा हाल्नु पर्दैन थियो है। But what I'm trying to tell you is, यदि तिमीले मैले लास्ट टाइम भनेको कुरालाई लिटरली लिएको हो भने चाहिँ तिमीले कलर पनि एड गर्दा हुन्छ प्रेजेन्टेसन देखाउनुको लागि चाहिँ। तिमीले काम गर्दा चाहिँ मैले कलरमा अगाडि नै किन जम्प नगरौँ भन्दाखेरि colour has a different story and meaning. र त्योभन्दा अगाडि चाहिँ मार्क आफैमै स्ट्यान्ड आउट होस् विथआउट कलर, अनि त्यसपछि चाहिँ सुनमा सुगन्ध हुन्छ कलर थप्दाखेरि भन्ने कुरा हो है। तिम्रो प्रेजेन्टेसन चाहिँ म मान्छु ब्रो। अनि यो जुन तिमीले कन्सेप्ट एउटा
यो मैले फर्स्टमा राखेको थिएँ, यो मैले फर्स्टमा राखेको थिएँ क्या यो स्लाइड,
कसरी यहाँ आयो त,
त्यही भन्दैछु।
It's magic, it's magic भयो नि त हो। The order of your story is also bit ऊ है, यो फर्स्टमा हुनुपर्ने होला सायद। अनि तिमीले चाहिँ एउटा मान्छेसँग कुरा गरे जस्तो क्या, जस्तो हामी क्लाइन्टसँग भेटे पनि तिमीसँग भेट्यो नि, हामीले फर्स्टमा सिधै भने हामीले जम्प गरेर एकैचोटि यसको कुरा गरेनौँ नि, के भन्यो, के छ तिम्रो हालखबर, कस्तो भयो त तिम्रो दिन, we talk like that right.
हजुर।
हामी एउटा फर्ममा आउनु खोज्छ नि होइन, एकअर्काको एउटा भाइब के अरे मा सिङ्क हुनु खोज्छौँ नि, त्यसरी नै एउटा स्टोरी टेलिङको अथवा प्रेजेन्टेसनको नि त्यो किसिमको त्यो भाइब क्रिएट गर्नुपर्छ क्या। अनि स्टोरी ब्रेक भए पनि राम्रो हुँदैन, तिमीले अगाडि के भन्ने त्यसपछि के रिभिल गर्ने के रिभिल गर्ने होइन, त्यस्तो गऱ्यो भने चाहिँ बेटर हो। सो यो नोटिस it perfectly, notice गरेँ, नेक्स्ट टाइम यो हेर ल।
यो मैले फर्स्टमा राखेको हो क्या।
एउटा यस्तो हुन्छ, एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि लोगो प्री मेडिटेटेड स्टेटमै एउटा लोगो बनिसकेको हुन्छ, स्क्रिबल गर्छौ तिमी, सोध्छौ दिमागमा यही हुन्छ भनेर, अनि त्यसलाई एक्जिक्युट गर्छौ है होइन।
हजुर
तर तिमीले सिधै कम्प्युटरमा जम्प गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तिमीले गर्दै गर्दै जान्छौ, तर तिमीले एक्सपेक्टेड गरेको जस्तो हुन्छ नि लोगो आएन भने चाहिँ you also go through that and also like try to experiment a little bit, अनि अरू पनि अप्सनहरू चान्सेसहरू हेर्छौ होइन। त्यही भएर त हो नि लोगो अब 15 मिनटमा 20 मिनटमा बनाउने कुरा होइन नि, it takes like days, it takes, किनभने क्रिएटिभ इनपुट चाहिरहेको भएको कारणले गर्दाखेरि चाहिँ इमोसनल ब्यालेन्स पनि हुनुपर्छ डिजाइनर र त्यो हाम्रो क्राफ्टको बिचमा होइन। अनि हामी आफै एकदम फ्लोमा स्पोन्टेनियसली बगिराखेन भने फेरि आउँदैन नि त। हो त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ अल पोसिबल वेज एन्ड फर्म्सहरू हामीले युज गर्नुपर्छ क्या।
You just keep going on and on and on and like see variation, see options, see lot of things. किनभने एउटा प्रोपर एउटा चिज, एउटा मिनिङफुल एउटा ढिक्का नबनेसम्म चाहिँ we have not reached anywhere क्या। So we always have time to improve on that thing. हो, मलाई कलर भयो भने अझ कति दामी हुन्थ्यो जस्तो लाग्छ नि। र मलाई अर्को पनि के लागिरहेको छ, my goodness, without color this is looking so good. किनभने तिमीले बनाएको मार्क यस्तो स्ट्यान्ड आउट छ क्या ब्रो। It just takes के भन्दाखेरि प्रोपर अझै पनि डिटेलिङमा काम गर्नुपर्छ तिमीले यसलाई होइन। अझै पनि you try to make that mark stand out क्या। मलाई कहाँ कहाँ किन देखा देखा जस्तो लाग्छ नि मलाई यो अग्नि
अग्नि ग्रुप।
अग्नि ग्रुप है। No man, they change their logo. I'm really surprised they changed their logo and this logo is bit.
A खै।
ए यो चाहिँ होला नेपालको हो, तर नयाँ लोगो रहेछ। लाइक not bad हुन्छ नि, अहिले अलिकति राम्रै छ होला मार्क, तर पुरानो लोगो चाहिँ होला यो। It's not like that होइन, एनी सेप र फर्म त्यस्तो देखिरहेको छैन मलाई।
A
त्यो कहाँ देखा जस्तो लाग्यो मात्रै हो, तर छैन रहेछ, छैन। It's like different, it's totally different. अनि this one is really nice के ब्रो, हुन्छ नि, like though it looks like very familiar icon है, तर यसमा तिमीले त्यसको प्रोपोर्सनहरू सबै मिलाएर अनि त्यसको त्यो जुन त्यो कर्भ गरेको ठाउँहरू छ नि,
हजुर।
त्यसमा मजाले काम गरेर तिमीले कलर पनि हाल्नु खोज्यो भने त दामी देख्छ यार यो। It's gonna look great, man. त्यो सानो सानो चिजहरू हुन्छ नि ब्रो, that matters a lot क्या।
हजुर।
जस्तै यो तिम्रो लोगोमा यो छ नि, यो कर्कर आएको छ नि,
त्यही त, त्यो कसरी आएछ? मेरो कम्प्युटरमा फेरि आएको थिएन।
अब तिमीले यसलाई एक्नोलेज गर, आएछ आयो हुन्छ नि, I make sure next time that won't happen and make sure next time तिमीले गर्दाखेरि चाहिँ त्यसको एभ्रिथिङहरूमा जुन जति मैले क्वेसन गरेको छ नि, हो त्यस्तो क्वेसनको चाहिँ एन्सरहरू तिमीसँग होस् है।
अब
So this is the one होइन, this is how you present your logo क्या। I mean like this no like this is the right way to do it भन्ने चाहिँ छैन होइन, but basically what I want to do चाहिँ तिमीले क्लाइन्टसँग इन्टरेक्सनलाई कसरी भ्यालुएबल गर्ने, भ्यालुएबल बनाउने क्या। Because like एउटा लोगो त जसरी नै हेर्नु सकिन्छ नि त ब्रो, एउटा जेपिजीमा नि हेर्नु सकिन्छ होइन, तर त्यसको ओभरअल सबै स्टोरी तिमीले कसरी भन्ने भन्ने कुरा important.
हजुर।
So logo architect, we're not just designing. So last कम्पनीले अर्को एउटा ब्रान्ड निकालेको छ अग्रिम भन्ने होइन, त्यसलाई we don't take it lightly भन्ने एउटा ऊ पनि हो क्या, आँखा पनि हो। सो डिजाइन र कन्सेप्टमा हाम्रो के के थियो भन्दाखेरि bold, power, always first, progressive, innovation र एम्बिसियस। यो प्रको जुन यो ब्रान्डमा हुनुपर्ने भ्याल्यु जुन छ त्यो भ्याल्युलाई चाहिँ इन्कर्पोरेट गर्छु भन्ने एउटा चिज हो। अनि life is a straight road to success. Life नै हो सक्सेसको स्ट्रेट रोड है। Life is a straight road to success. There is a straight road and there is a competition हो, and there is a number one position.
ओ Damn.
अग्रिमको concept भनिरहेको छ कि नम्बर वान पोजिसनमा छ, त्यसपछि एकोलेट्सहरू छ, प्राइजेसदेखि लिएर अवार्ड्सहरूदेखि लिएर त्यो एकोलेट्स एक्नोलेजमेन्टहरू भएपछि त्यसपछि यो at the top of the top क्या भनेपछि सक्सेस अग्रिमको नि अग्रतामा छ क्या ब्रो, त्यो सक्सेसमा हुन्छ नि। That is like what logo has to carry on, logo has to have भनेर नि यो सबै इमेजहरू जुन यो जुन स्टोरी छ नि, यो स्टोरी चाहिँ लोगोमा हुनुपर्छ है त। A new life is born, त्यो भने अब नयाँ लाइफको जन्म भयो अग्रिम होइन, लेड बाई हुलास भनेर। अब this logo is pretty simple एउटा कुरा है हो। You have some doubts on it?
म त्यहाँ नेगेटिभ स्पेसमा ए देखिरहेको छु, त्यसपछि वान छ।
अनि अर्को तिमीले रोड देखिरहेको छ कि छैन? देख्यो रोड देख्यो?
यस। हजुर हजुर हजुर।
स्पिडमा रोडमा स्पिड अप भइरहेछ है। अथवा तिमीले रोडै भने नि हुन्छ, रोडमा नम्बर वान पोजिसनमा छ भने चाहिँ त्यो जुन मैले स्टोरी भनिरहेको छु नि होइन, हो त्यो स्टोरी अब त्यहाँ लोगोमा आएर है।
ए
अनि तिमीले एम, मैले आईमा यति ट्राई गर्दा नि आईमा बन्नु सकेन, त्यसपछि मैले एममा ट्राई गरेँ, देख्यो तिमीले नम्बर वान देख्यो एममा।
एममा नम्बर वान देख्यो, तर तिमीले ए, अल्फाबेटिकल ए भनेको फर्स्ट हो, होइन? अनि नम्बरको लाइक नम्बर भनेको फर्स्ट वान हो। अनि ए र एम, एम भनेको लास्ट लेटर हो, ए भनेको भनेपछि इदर वे अग्रिम नै पोजिसनमा छ क्या bro. That is the concept है। आईमा हुनु कति, आईमा हुनुले पनि धेरै फरक पार्थ्यो, किनभने I we भन्नेमा जान्थ्यो, होइन? अनि अर्को भनेको एमको त्यो लेटरले किन एकदम मेक सेन्स गरिरहेको छ भने एमको दुईजनाले हात जोडिरहेको छ क्या bro, the shaking hands. So business कसरी चाहिँ नम्बर वान पोजिसनमा पुग्छ भन्दाखेरि कस्टमरसँग हात मिलाएर हो, इन्भेस्टरहरूसँग हात मिलाएर, राम्रो प्रडक्ट बनाउने एक्सलेन्सीमा दुईजना डिफ्रेन्ट कलरको उसबाट एम बनिरहेछ अनि they are like shaking their hand and they are being a number one. You getting my point, right?
Yes.
Okay. अब now there is a black and white variation. How does it like, does it still look in black? अनि यो चाहिँ तिम्रो रिभर्स कलरमा पनि देखाउनु जरुरी छ, किन भन्दाखेरि त्यही भएको कारणले गर्दाखेरि प्रायः हामीले लोगोमा कलर युज गर्दाखेरि one color, two color, not more than three color है। So but like one color मात्रै युज गर्दाखेरि it doesn't look that dramatic to the eyes of clients क्या। I try to keep it as simple as possible हुन्छ नि। Like sometime there is need of that, so sometime there is no need of that है। सो एकदम तर यहाँ चाहिँ रिक्वायर्ड गरिरहेको छ, किन भन्दाखेरि मैले वानलाई चाहिँ प्रोमिनेन्ट टाइपले देखाउनु पर्ने छ भनेपछि that one जुन छ नि नम्बर वान अग्रिममा, यो गेटिङ it है ब्रो, यो देख्यो होइन? अनि देख्दाखेरि मैले रजिस्टरको लोगो राखेको छु। सो लास्टमा गएर मेरो लोगो मैले होर्डिङ बोर्डमा देख्दाखेरि कस्तो देख्छ भने एक किसिमको फिल हो क्या यो। अनि मैले यो लोगोको बारेमा कन्सेप्ट मात्रै भनिरहेको छु भए तर मैले अप्सनहरू पनि धेरै दिएको छ। अप्सन फर्स्टमा letter M creates first as M forming two character shaking hands हो। यो अलिकति डिम कलर छ, याद गऱ्यो तिमीले?
हजुर।
This can be one option. Second अप्सनमा चाहिँ सेम आइडिया हो, तर अलिक डिपर सेडमा छ कलरमा। सो डेफिनेटली हामी डिपर सेडमै जान्छौँ। अनि अर्को भनेको त्यो लोगोको कन्सेप्ट अब हेर है त, no competition, total domination, that is the concept हो क्या ब्रो। यो वान जुन छ नि, रेडमा वान लेखेको, यो वानको छाया हो क्या यो अर्को वान भनेको।
हजुर।
भनेपछि यति अग्रतामा छ कि हाम्रो त्यो बाटोमा छ नि, बाटोमा कम्पिटिसन हुँदाखेरि मार्केटमा अथवा in terms of creating a better product अथवा better solutions in terms of हुन्छ नि रिटेनिङ कस्टमर, कस्टमरको गर्दाखेरि जेमा पनि नम्बर वानमा छ क्या। अनि हामी कोहीसँग कम्पिट गरिरहेको छैन, सबजनालाई हामी यति पछि पछाडि छोडिसक्यो कि it's a total domination kind of thing क्या। So the symbol is in the line of one's forward motion towards progression, इनोभेसनमा अब कुद्या कुदै कुद्या कुदै गरिरहेको छ क्या त्यो नम्बर वान है। So elements inside A forms a road and a perspective gives the sense of horizon. पछाडि यस्तो होराइजन भइसक्यो कि हुन्छ नि, अगाडि अनि गएको गएकै छ क्या। अब कलर कन्सेप्ट हेर है त। अब अहिले त फेरि अब त्यो के अरे सुट बुट लगाएको मान्छेले हात मिलाउनु मिल्दैन होइन। सो मैले दुईवटा एकदम कम्प्लिमेन्ट्री कलर, यो चाहिँ मैले कम्प्लिमेन्ट्री विलबाट पिक गरेको कलर, कम्प्लिमेन्ट्री कलर युज गरेर चाहिँ कसरी लाइक those colours like हुन्छ नि वर्किङ आउट भन्दाखेरि this is how it's making sense and like this is the value of color हुन्छ नि, the kind of typeface I use भनेर यसरी दियो। अनि मोर अप्सन्स, अरू पनि अप्सन्स मैले बनाएको छ, would you like to see भन्ने अर्को एउटा कुरा भयो। सो यसमा तिमीले के देख्छौ?
यसमा हामीले वानदेखि।
एमा वान देख्यो है?
हजुर।
त्यो नेगेटिभ स्पेस युज गरेर। तर एम अझै पनि क्ल्यारिटी आएको थिएन नि है, किन एमको त्यो मुनि हेर अलिकति धेरै गएको छ नि होइन। अनि मैले आईमा चाहिँ एक किसिमको त्यो रेड राखेर हुन्छ नि, I wanted to make it look like this. मैले यो देखाएको भए, अरू माथिको नदेखाएको भए सायद त्यही एप्रुभ हुन्थ्यो होला, तर मलाई जुन राम्रो लाग्यो मैले त्यही पिक गरेँ क्या देखाउँदाखेरि हो। यसमा चाहिँ मैले आईमा चलाएको छैन, same but with keeping that I capital नै, क्याप्स राखेर। यसमा मैले स्मल राखेको छ, but do you see one over here?
यसमा
तिमीले आरमा हेर त।
म त्यो आर्मी ट्राई गर्दैछु।
आर र आईको बिचमा हेर न।
ओ ये।
यस, राइट, ओके।
I tried so hard हुन्छ नि, like wanted to make it look cool. One छ कसैले देख्दैन तर एकदम डिपली हेऱ्यो भने देख्छ त्यो, that kind of त्यो नेगेटिभ स्पेस युज गरेँ मैले, but like it didn't make sense क्या। त्यो मैले जबरजस्ती राखेँ जस्तो भयो क्या त्यो, बुझ्यौ? किनभने मैले आरको सेप साइजमै कम्प्रोमाइज गरिदिएँ क्या। त्यसले गर्दाखेरि this can be option, but I'm not going to go with this है। Okay, this is also one of the logo I like it है। यो वान एकदम देखेको चाहिँ क्या यो है। तर यो लोगो यदि चुज गऱ्यो भने चाहिँ यसमा चाहिँ फेरि वान कलर मात्रै हुनुपर्छ। किन वान कलर मात्रै हुनुपर्छ भन्दाखेरि त्यो एम र वान मात्रै देख्दैन क्या, एम र वान छुट्टिन्छ होइन। मैले त्यति धेरै एम्फोसिस पनि नदिएको, these are only options हुन्छ नि। If you have any thoughts about it, let's talk about it भन्ने जस्तो कुरा हो है। अनि मैले अर्को के कुरा भन्छु भने with the test of time logo will gain momentum, meaning and value हो। जुनै पनि लोगो चुज गरे पनि पछि गएर त्यसले मेक सेन्स गर्छ। अहिले हामी एकदम जजमेन्टल हुनु पर्दैन होइन, but let's pick the best one. This mark is not only memorable but can also be trusted and loved हो।
हजुर।
Let's talk. Thank you.